आफ्नै आन्टी भगाएर भतिजो फरार। गोवा नजिकै महाराष्ट्रमा घट्यो यस्तो घटना, लाखौं पैसा हिनामिना। डोटी जिल्लाको बोगटान फुटसिल गाउँपालिका 7 का खेमबहादुर धामीले आफ्नै आन्टी मानबहादुर धामीकी श्रीमती चन्द्रिका धामीलाई महाराष्ट्र सिन्धुदुर्ग जिल्ला सिरगाउँबाट भगाएर फरार भएका छन्। आन्टी नेपाल जाने र आफू कन्कवली रेलवे स्टेसनसम्म आन्टीलाई पुर्याउन जान्छु भनी हिँडेका खेमबहादुर धामी गत जनवरी 10 तारिकका दिनदेखि आफू सवार स्कुटर रेलवे स्टेसन नजिकै राखी आफ्नै आन्टी भगाएर यसरी फरार भएका हुन्। यता भगाउने भतिजो खेमबहादुर धामीकी श्रीमती र दुई छोरी छन् भने भाग्ने आन्टी चन्द्रिका धामीको पनि एक छोरासहित श्रीमानको बिचल्ली भएको छ। परदेशको ठाउँमा आफ्नो घर परिवार र ससाना सन्तानलाई यसरी अल्पत्र पारेर उनीहरू फरार भएका हुन्। पीडित श्रीमान मानबहादुर धामीले गोवा नेपाली टिभीलाई जानकारी दिए अनुसार मानबहादुर एक होटल व्यवसायी हुन्। उनको आफ्नै होटेल छ। सोही होटेलमा काम गर्थे खेमबहादुर धामीले। आफ्नै दाईको छोरा भएकोले मानबहादुरले कहिले पनि यस्तो शङ्का गरेनन्। घरमा दुई छोरी र श्रीमती हुँदाहुँदै आफ्नै आन्टीमाथि यस्तो नसोचेकै सम्बन्ध होला भन्ने उनले सोचेका पनि थिएनन् र नसोचेकै भइदियो। आफ्नै दाईको छोराले आफ्नै श्रीमती भगाइदिए। साथमा होटेल व्यवसाय गरेको सबै हिसाब किताब पनि उनीहरूले हिनामिना गरिदिए। यस्तो अवस्थामा मिडिया मार्फत यो खबर प्रसारण गरी उनीहरूको खोजी कार्य गर्न बाहेक अरू केही गर्न सकेका छैनन् पीडित मानबहादुर धामीले। आफ्नै परिवारभित्र पनि यस्तो कुकर्म हुँदो रहेछ। यो स्क्रिनमा देखिएका दुई तस्बिर हुन् फरार भनिएका भतिजो खेमबहादुर धामी र आन्टी चन्द्रिका धामीको। यदि नेपाल भारत कहीँ कतै कसैले यी दुई व्यक्तिलाई देख्नु र भेट्नु भएमा तुरुन्तै नजिकको पुलिस प्रशासन र यो स्क्रिनमा देखिएको मोबाइल नम्बरमा फोन गरी जानकारी गराइदिनु हुन विश्वभरिबाट यो खबर हेर्नुहुने सबैलाई हार्दिक अनुरोध गर्दछौँ। साथै फरार भनिएका भतिजो आन्टीको खोजी कार्यको लागि सबैले यो खबरलाई सक्दो सेयर गरी सहयोग गरिदिनुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer गोवा। Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।